तेरो दाजुलाई यसो भन्छस्? नमस्कार भन्, सेवारो भन्। अनि गाउँठाउँको के छ भने लकडाउनले त पुरै लकडाउन भएर त मासतिरको कारोबारै इन्दान के गर्दैछ? क्यारम बोर्ड मात्रै खेल्छ अरे। अब भैँसी अनि पठाउँछ है, एउटा भैँसी 6 आठाको नगर भन्नु। अब उसले त हामीले त माओवादीले जहाँ छ त्यो हुन्छ नि त्यसको दाना क्यारम बोर्ड निलो लाएर हो, कन्दा गाह्रो पऱ्यो। उहिले टोइलेट थिएन नि अहिलेको जस्तो। विकासको प्रविधि हिजो अस्ति आएको, हामी त बाँसखरीमा गएर हग्नु पर्थ्यो। अलिअलि खाना बनायो बाँसमाथि बिछायो कि अनि हग्नु पर्थ्यो। यत्रो क्यारम बोर्ड सेतो खालको होइन, स्टार त्यो जुन मेन रातो चाहिँ मैले निलेको थिएँ कि अब त्यो निस्किने दिनमा त कम्ता साह्रो पऱ्यो। पुरा तल्लो पेट दुखेर दुख्दै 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 गयो। निस्किने बेलामा त मैले त्यहाँ छोडिदिएको कि समथिङ 1.5 लाख जति झिँगा हताहत भएको थियो त्यतिखेर। औ यहाँ अर्को शेरबहादुर पनि आइपुग्यो। शेरबहादुर ड्युटीमा रहेछ कि ह्याट काङ्ग्रेसको मान्छे नि यत्रो। अस्ति अनि जुलुसमा गएको र म एमालेको चुनाव थियो, बेलुका जुलुसमा गएको साथीले नेकपा एमाले जिन्दाबाद भन्दै थियो भने त साथीले अलिक दुई चार बोतल बियर हालेपछि त नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नु थालेको, बेलुका लफडा नि अनि। अब गाह्रो छ हौ, गाह्रो छ। ए ल ल, अरू सबै ठिकै होला नि केटा। ल ल, अदुवा सदुवा रोपिसकेछ होला, अब सबै कुरा ठिकै होला। म्यामले अब तिमीहरू त ठिकै पाऱ्यो हौ लकडाउनले हौ। बजारमा ठाडो उछाल लगाएर चिन्ता पनि पारेर तिमीहरू कुदेको कुदेकै गर्थ्यौ नि, भेट्यौ नि अहिले। गाउँमा गएर जाँदा यत्रो ठोङ्गा ठुलो जाँदा त्यो भैँसीको महाको डोको बोकेर हिँड्दा कस्तो हुँदो रहेछ जाँदा भेट्यौ नि आज। पहिला अदुवा रोप अनि त्यो अदुवा फलेर बेच न दोकानमा, अनि पैसा बोकेर आउँदा पैसाको महत्त्व कस्तो हुन्छ बल्ल थाहा हुन्छ तिमीहरूलाई। अलि र पनि सताउन कहाँ छोडेको छ र? 200को 300को 500को पैसा हाल कि हाल हाल कि हाल्नु, कति हाल्नु हो हामी हाल्दा हाल्दा यहाँ हैरान भइसक्यो। हाम्रो जिन्दगी छैन। तिमीहरूका इन्टरनेटमा पैसा हालेर सक्नु। ल ल अहिले राख राख राख, फेरि हल्ला नगर न, अहिले एकछिनमा गर्छु नि। ल ल ल, सेवा र भन्। आँखा त्योभन्दा ठुलो सेवा र भन्नु पर्दैन।
यहाँ इन्टरभ्यू लिएको हेर, नयाँ क्यामेराको।
ल।